सजिलो भाषामा भन्ने हो भने चाहिँ हाम्रो बडीले दिएको सिग्नललाई यसले समातेर र यसमा पठाएर यो आफै चल्ने गर्दछ। सजिलो भाषामा बुझ्ने हो भने हाम्रो सिग्नललाई चेन्ज गरेर यो हात चल्ने गर्दछ।
आदरणीय दर्शकवृन्द नमस्कार। फ्रेममा यहाँहरूले देखिराख्नु भएको छ चारजना युवा विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ एउटा कुनै इनोभेसन गर्नुभएको छ। यसको बारेमा तपाईँहरूलाई जानकारी पनि दिनेछौँ र उहाँहरूले गरेको यो काम चाहिँ के हो यो विषयमा पनि हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। र यो टिमको चाहिँ अगुवाई गर्नुभएको छ अमन यादवले।
नमस्ते, मेरो नाम अमन यादव, म सर्लाही जिल्लाबाट प्रदेश नम्बर 2 को नागरिक र अहिले फिलहाल ट्रिनिटी नेसनल कलेजमा कक्षा 12 मा पढ्दैछु।
नमस्कार, म उज्जवल झा। म अहिले फिलहाल ट्रिनिटी इन्टरनेसनल कलेज कक्षा 12 मा अध्ययनरत छु। म यतै कुपन्डोलमा बस्छु। म चाहिँ जनकपुरबाट।
नमस्ते, म आयुष भण्डारी। म पनि यहीँ ट्रिनिटीमा 12मा अध्ययनरत र म चाहिँ गैँडाकोट 2 नवलपरासी र हालमा यहीँ बानेश्वर बसिरहेको छु।
नमस्ते, हामीलाई हेरिरहनुहुने सबैमा म न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। म सजल पाण्डे, हाल यहाँ काठमाडौँमा बस्दै गरेको र ट्रिनिटी इन्टरनेसनल कलेजको DC2 सेक्सनमा पढ्दै आएको छु।
हजुर, अब यो तपाईँहरूले जुन बनाउनु भएको छ नि, यो चाहिँ एउटा आर्टिफिसियल ह्यान्ड होइन, हात बनाउनु भएको छ, चर्चा पनि भइरहेछ अहिले तपाईँहरूको यो जुन काम गर्नुभएको छ, यसको बारेमा ब्रिफली अलिकति बताइदिनुहोस् न।
हाम्रो यो प्रोजेक्टको नाम चाहिँ इलेक्ट्रोमायोग्राफी प्रोस्थेटिक ह्यान्ड हो। तपाईँहरूमध्ये धेरैजना प्रश्न उठेर यो इलेक्ट्रोमायोग्राफी प्रोस्थेटिक ह्यान्ड भनेको के हो? प्रोस्थेटिक ह्यान्ड भनेको चाहिँ आर्टिफिसियल हात हो। त्यसै गरी इलेक्ट्रोमायोग्राफी भनेको इलेक्ट्रोड र मसल सेन्सरले काम गर्ने वस्तुलाई भनिन्छ। त्यसै गरी इलेक्ट्रोमायोग्राफी प्रोस्थेटिक ह्यान्ड भनेको के हो भनेपछि इलेक्ट्रोड र मसल सेन्सरले काम गर्ने आर्टिफिसियल ह्यान्डलाई इलेक्ट्रोमायोग्राफी प्रोस्थेटिक ह्यान्ड भनिन्छ। र हामीले यो इलेक्ट्रोमायोग्राफी प्रोस्थेटिक ह्यान्डको प्रोटोटाइप प्रस्तुत गरेका छौँ।
यो ठ्याक्कै तपाईँहरूलाई बनाउँदा अर्थात् यसको यो जुन बनाउनु भएको छ नि तपाईँहरूले, यसलाई कति समय लाग्यो त?
यसको बनाउँदाखेरि हामीले अब इस्टिमेटदेखि 6 महिना जतिको समय लागेको छ।
6 महिना। कसरी यसको लागत कस्तो हो? कलेजले सपोर्ट गरे हो कि तपाईँहरू आफैले चाहिँ आफ्नै भनौँ न बजेटमा?
हजुर, यो यसको लागि हाम्रो चिनारी नै यो ट्रिनिटी इन्टरनेसनल कलेज हो। यहाँको कलेजले नै हामीलाई यो फाइनेन्सियल इकोनोमिकली एक्सेप्ट गर्नुभएको छ। All thanks to Divya Bajracharya ma'am, उहाँले नै हाम्रो प्रोजेक्ट र प्रपोजल एक्सेप्ट गर्नुभएको छ। हाम्रो principal Nirmal Adhikari sir and also thanks to respected Kabindra Subedi sir, उहाँहरूको सहयोगको बिना आज यो सफल हुने थिएन।
हजुर, यो चाहिँ के को लागि उपयोगी छ? अब जस्तो आर्टिफिसियल नक्कली हातको काम यसले गर्छ, नर्मल्ली चाहिँ अपाङ्गहरू जसको चाहिँ हात छैन होइन, उहाँहरूलाई चाहिँ जीवन जिउन सहज हुन्छ यो हातको प्रयोगबाट भन्ने कुरा चाहिँ तपाईँहरूले भनिरहेको जस्तो लाग्यो मलाई। के छ यसलाई ठ्याक्कै कसरी चाहिँ अप्लाई गर्न सकिन्छ एउटा जीवनमा चाहिँ क्या?
हजुर, तपाईँले हेर्नुभयो कि हो हाम्रो यो यसको मेन पार्ट भनेको यो इएमजीको मसल सेन्सर हो। यसको मसल सेन्सरले के गर्छ भन्दा चाहिँ हाम्रो यो यहाँको इलेक्ट्रोडको सिग्नलहरू पुगाउने गर्दछ। यसकै सिग्नलले गर्दा यो हात चल्छ। जसरी हामी औँला चलाउँछौँ त्यसरी गरी नै यसको सिग्नलले यो औँलाहरू चल्ने गर्दछ। यो यस्तो मानिसहरूको लागि, यस्तो अपाङ्ग व्यक्तिको लागि उपयोगी हुनेछ जोसँग हात छैन। जस्तै हामीले हेरेका थियौँ 2015कै भूकम्पपछि धेरै मानिसहरू, करिबन 1 लाखभन्दा पनि धेरै मानिसहरू अपाङ्ग भएका छन्।
हजुर
हजुर, उनीहरूको लागि नै यो उपयोगी हुनेछ। उनीहरूको लागि एउटा आर्टिफिसियल हात, लाइक यसलाई मोडिफाई गर्न सकियो भने यसलाई मान्छेको हातमा लगाउन सकिन्छ। उनीहरूको लागि एउटा नक्कली हातको रूपमा प्रस्तुत गर्न सकिन्छ।
हजुर, नक्कली। हजुर
हातको महत्त्व के हो भन्दाखेरि अब लेख्ने, अनि त्यसपछि भाँडा मोल्ने, मोटरसाइकल चलाउने, यी सबै हुन्। सो हामीले पनि एउटा सानो आइडिया लिएर यो चाहिँ एउटा प्रोटोटाइप मात्रै हो। यदि यसलाई अझै प्रोग्रामिङ गर्दै गर्दा यदि यसमा अझै इनपुट अलि हुन्छ नि गर्दै गर्दा हजुरले हेर्ने अनुसार हाम्रो हात यस्तो यस्तो मात्रै गरिरहेको छ। यदि अझै यसलाई हुन्छ नि मोडिफाई गऱ्यो भने यसले भोलि पर्सि अब सबै अपाङ्ग, जो जो अपाङ्ग हुनुहुन्छ उहाँहरूको हातमा जडान गरेर सबै दैनिक कामहरू जस्तै भाँडा मोल्ने, हात के अरे लेख्ने कामहरूमा धेरै यसले मद्दत गर्न सक्छ।
एडभान्स।
हजुर
हाम्रो नेपालकै सेन्सस 2011को अनुसार देखिएको छ 1.94% मानिसहरू डिसेबल छन्, जसमध्ये 36.3% मानिसहरू फिजिकली डिसेबल छन्। यो भनेको ठुलो जनसङ्ख्या हो। यस्तो मानिसहरूलाई यस्तो हातहरू पुगाएर मद्दत गर्न सकियो भने, उनीहरूले अपाङ्गबाट बचाउन सकियो भने हाम्रो देशको विकास हुन सकिन्छ। त्यस्ता अपाङ्ग मान्छेहरू पनि समाजमा इज्जत पाउन सकिन्छ। लाइक नर्मल मान्छे र अपाङ्ग मान्छेमा भेदभाव हुँदैन।
हजुर, जस्तो तपाईँहरू स्टुडेन्ट हुनुहुन्छ होइन, अब यो स्टार्टिङमा नै यस्तो एउटा राम्रो काम गर्नुभएको छ। ठ्याक्कै अरू अरू पनि इनोभेसनका सेक्टरहरू थिए नि त होइन, हरेक कुराहरूमा चाहिँ जान सकिन्थ्यो।
हजुर,
ठ्याक्कै यस्तो आर्टिफिसियल हातको आवश्यकता अर्थात् यसैमा चाहिँ कसरी आइडिया चाहिँ ब्रेन स्ट्रोमिङ भन्छ नि, कसरी यतातिर आयो?
यसको एउटा सानो ब्याक स्टोरी छ है, म सुनाउन चाहन्छु।
हजुर प्लिज।
हामीले क्लास 10 पास गरेर हामी केही साथीहरू थियौँ, मेरो घरमा हामीहरू भेला आएको थियौँ। अब 10 पछिको टाइमलाई केही उपयोगीमा लगाउँ न त, केही नयाँ कुरा गरौँ भनेको सबैले आफ्नो आइडिया दियो। कसैले लाइट सेन्सरमा यो बनाउने हुन्छन्, कसैले रेल उडाउने हुन्छन्, कसैले उड्ने ड्रोन बनाउने हुन्छन्। अनि ऊ अमन हजुरले चिन्नुहुन्छ, ऊ एक्लै यस्तो मान्छे थियो, उसले भने हात बनाऊँ न त। अनि के भयो भने नि हामीहरू डिफ्रेन्ट स्ट्रिम्समा गयौँ। म र हजुर यहाँ हेर्दै हुनुहुन्छ, हामी दुईजना फिजिकलको अनि उनीहरू चाहिँ बायोको। अनि उसले भनेअनुसार बायोलोजीको आइडिया र इन्जिनियरिङको कन्सेप्ट दुइटैले सँगै ल्याएर केही नयाँ इनोभेट गर्न सक्यो भने त अहिले हामीले चलाएको सबै प्रोजेक्टहरू कसको लागि हुन्? साङ्ग मान्छेहरूको लागि हुन्। उनीहरूले त चलाउन सक्छन्, तर डिफ्रेन्टली एबल पिपलहरूको लागि त केही छैन। उनीहरूले त त्यही जति राम्रो बनाए पनि, जति इनोभेटिभ कुरा ल्याए पनि उनीहरूले त त्यो चलाउन सक्दैन। उनीहरूको लागि बेसिक रिक्वायरमेन्ट के हो त? यो हात हो। यो हात यदि हामीले उनीहरूसँग दिन सक्यौँ भने उनीहरूले त यो सब कुराको फाइदा उठाउन सक्छ नि। हाम्रो लागि यो हातको केही मूल्य होला, तर उनीहरूको लागि त यो बहुमूल्य, उनीहरूको लागि त एउटा आशाको किरण हो। त्यही आशाको किरण अहिले हामी र ट्रिनिटीले हजुरहरू सामु ल्याउन खोजेका छौँ।
अनि यो ठ्याक्कै हात अब जस्तो यहाँहरूले जुन अब ठुलो एउटा समूह सेन्ससको कुरा पनि आयो त्यहाँनिर अघि होइन, ठुलो जनसङ्ख्या चाहिँ हात छैन उहाँहरूको, अपाङ्ग हुनुहुन्छ। त्यो हिसाबले भन्दाखेरि यो हात उहाँहरूलाई चाहिँ दिनु पऱ्यो भनेदेखि उहाँहरूले युज गर्न सक्ने अवस्थामा भोलि जाँदाखेरि यसको एप्रोक्सिमेट कस्ट भनौँ न होइन, लागत कति पर्छ त उहाँहरूलाई? फ्री अफ कस्ट त पक्कै पनि होइन होला होइन, कति?
फ्री अफ कस्ट होइन होला। जस्तै यसको हामीले इस्टिमेटेड कस्ट 30,000 बनाएका थियौँ, तर सब लिएर अब फर्स्ट टाइम बनाउँदाखेरि हामीले यो 30 देखि 40 हजारसम्म खर्च भएको छ। अब नेक्स्ट टाइम बनाउँदाखेरि अब हुनसक्छ योभन्दा कम पनि हुनसक्छ, यसलाई मोडिफाई गर्न सक्यो भने झन् बढी पनि खर्च हुनसक्छ। इस्टिमेटेड 30 देखि 40 हजारसम्म खर्च गऱ्यो भने यस्तो बनाउन सकिन्छ।
अब मास प्रडक्सन गर्दाखेरि अब धेरै बनायो भने त प्राइस पनि थोरै लाग्ने भयो नि त, सस्तो पर्ने भयो।
मास
त्यही भएर अनि अब हामीले अब यदि मागहरू बढ्यो भने अब सपोज यसलाई नै अब अझै विकास अझै मोडिफाई गर्दै जाँदाखेरि भोलि पर्सि यसले धेरै नै नेपाली समाज अझ विश्वभरि नै यसले ठुलो उपयोग गर्नेछ।
तर भन्ने नै हो भने यो यसको लागि अहिले हाम्रो लागि यो 40,000 50,000 हामी स्टुडेन्टहरूको लागि एकदमै धेरै लाग्छ है। तर सोच्नु न, यो त्यो डिफ्रेन्टली एबल मान्छेहरूको लागि जोसँग हात छैन उनीहरूको लागि त यो बहुमूल्य भएन त।
हजुर,
उनीहरूको लागि त यसको मूल्यको केही त्यो रुपियाँको केही किम्मतै भएन।
म ठ्याक्कै अहिले यता अमन भाइलाई अनुरोध गर्न चाहन्छु, एकचोटि हाम्रा दर्शकहरूलाई यसको फङ्सनरी कसरी यसले चाहिँ काम गर्छ भन्ने विषयमा तपाईँले अलिकति देखाइदिनुहोस् र अलिकति डिस्क्राइब पनि गरिदिनु न ल।
हजुर
यस्तो यस्तो हो, जस्तो तपाईँले हातमा त्यो लगाइराख्नु भएको छ होइन, किन त्यो त्यहाँ हो, यो सबै कुरा एउटा सर्वसाधारण सबैले बुझ्ने गरी क्या।
हजुर हजुर। यसको मेन पार्ट भनेको के भने चाहिँ यो इएमजीको मसल सेन्सर हो यसले।
हजुर।
अनि यो चाहिँ हाम्रो इलेक्ट्रोड हो। यो इलेक्ट्रोडले के गर्छ भने हाम्रो यो हातको सिग्नलहरू लिने गर्दछ। यो सिग्नलले नै यो काम गर्छ यो मसलले। त्यसपछि यो हामीले यो मसल सिग्नल पुगाएपछि यो सिग्नलले हामीले यो अर्डिनो युएनओ युज गरेका छौँ। यो अर्डिनो युएनमा हामीले अर्डिनो प्रोग्रामिङ गरेका छौँ। यो प्रोग्रामिङले गर्दा नै यो सर्भो मोटरहरू चल्ने गर्दछ। यो सर्भो मोटरले यो स्ट्रिङलाई पुल गर्छ। त्यो स्ट्रिङ पुल गरेपछि औँलाहरू चल्ने गर्दछ।
सजिलो भाषामा भन्ने हो भने चाहिँ हाम्रो बडीले दिएको सिग्नललाई यसले समातेर र यसमा पठाएर यो आफै चल्ने गर्दछ। सजिलो भाषामा बुझ्ने हो भने हाम्रो सिग्नललाई चेन्ज गरेर यो हात चल्ने गर्दछ।
यसले हाम्रो यहाँको इम्पल्सहरू मेजर गर्छ, इम्पल्स रेटहरू मेजर गर्छ। यो इलेक्ट्रोड हो, यो एक युजको लागि मात्र बनाएको छ। यसमा अब के हुन्छ भने यसको प्रब्लम के भनेपछि यो कपालहरूले हल्का त्यो न लाइक हल्का सिग्नलमा इरर पनि आउन सकिन्छ। यसमा एउटा केमिकल पनि युज गर्नुपर्ने हुन्छ। यसको यो भित्र यो ग्लु हुन्छ, यो यस्तो ग्लुहरू गइसकेपछि यसलाई यसको युज हामीले फाल्नुपर्ने हुन्छ। यसमा यो ग्लु हुन्छ। यो इलेक्ट्रोड भनेको एउटा युजको लागि मात्र बनिएको। यसमा के हुन्छ, यो रातो इलेक्ट्रोड चाहिँ मेन हुन्छ। यसो हामीले यहाँ मासुतिरको पार्टमा हाल्नुपर्छ। यसको 2 सेन्टिमिटरकै आसपासमा यो हरू हाल्नुपर्छ र यो येलो पार्ट भनेको हामीले यो बोनी पार्ट, बोनी एरियामा हाल्नुपर्ने हुन्छ।
जस्तो मान्छेले चाहिँ हात अब जस्तो तपाईँले त यहाँ तल राखिराख्नु भएको छ होइन, जस्तो कोही डिफरेन्टली एबल मान्छेको कुरा, उहाँहरू जोसँग चाहिँ हात छैन उहाँले चाहिँ यो सेन्सरको लागि जोड्दा चाहिँ पाखुरातिर लानु पऱ्यो यसको मतलब?
हजुर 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 हजुर। यो चाहिँ पाखुरामा पनि काम गर्छ। यो हार्टको जति नजिक होस् त्यहाँतिर त्यति राम्ररी काम गर्छ।
ए त्यस्तो, ए ए ए
हजुर, हार्टको जति नजिक होस् त्यति राम्ररी काम गर्छ।
यो चाहिँ एउटा प्रोटोटाइप हो कि यसलाई झनै इम्प्रुभ गऱ्यो भने
यो प्रोटोटाइप हो। यसलाई झन् हाम्रो इन्जिनियरले जब क्लास 12को स्टुडेन्टले यति बनाउन सक्छ, प्रोटोटाइप बनाउने इन्जिनियरले झन् यसलाई मोडिफाई गरेर कस्तो राम्रो बनाउन सकिन्छ। यो 3D प्रिन्टरले हामीले डिजाइन गरेको हो। हजुर, यस्तो 3D प्रिन्टलाई अझै मोडिफाई गरेर राम्रो इन्जिनियर डिजाइन गर्यो भने यो एकदम राम्रो हुन सकिन्छ।
सिधै हातमै जडान गर्न मिल्छ।
जे हातमा जडान गर्न मिल्छ
अनि एउटा जस्तो सामर्थ्यको कुरा हुन्छ नि, अब आर्टिफिसियल हातमा जस्तो नेचुरल जतिको पावर त नहोला होइन, तर कतिको सपोर्टिभ हुन्छ एउटा मान्छेलाई नर्मल लाइफ भनौँ न, एउटा डे टु डे लाइफको लागि
हजुर, नहोला। कतिको सपोर्टिभ भनेपछि उनीहरूले लाइक डे टु लाइफमा एउटा कप समात्नेदेखि सकेसम्म स्कुटरसम्म चलाउन सकोस् भन्ने मद्दत गर्न सकिन्छ।
स्कुटरसँग?
हजुर,
तर हजुरले हेरे अनुसार यो चाहिँ उस छ, अब यदि यसलाई अझै मोडिफाई गरिदियो त सानो ऊ हो, एउटा स्मल स्टेप मात्रै हो हाम्रो स्टुडेन्ट्सहरूले गरेको।
यो फर्स्ट स्टेज हो।
यसलाई अब इन्जिनियरहरूले अझै यसलाई उ गर्दै जाँदाखेरि अझै यसले धेरै नै लाभदायक हुन्छ यो चाहिँ।
त्यही त, अब त्यो फेजमा लानको लागि जस्तो तपाईँहरूले यो ल्याउनु भएको छ एउटा इनोभेसन होइन, यसलाई चाहिँ भोलि लगेर जसलाई चाहिँ आवश्यक पर्छ त्यो समूहमा पुर्याउनको लागि र यसलाई चाहिँ मोडिफाई गर्दै यसमा पोलिसिङका कुराहरू होलान् होइन, अब त्यसरी जानको लागि चाहिँ के सोच्नु भएको छ?
हजुर हजुर हजुर।
तपाईँहरू त स्टुडेन्ट पनि हुनुहुन्छ होइन, यो अघिल्लो फेजमा।
यसको लागि नेपालमा पहिलेदेखि पनि केही स्टेपहरू लिइसकेको छ होइन। जस्तै इन्डियाबाट पनि जयपुरबाट एउटा क्याम्प आएको थियो र त्यसले चाहिँ 500 प्रोस्थेटिक लिम्सलाई चाहिँ डिस्ट्रिब्युट गरेका थियो काठमाडौँ र नवलपुर जिल्लामा, जसमध्ये 51 चाहिँ यहीँ नर्बिकबाटै डिस्ट्रिब्युट गरिएको थियो भने बाँकी चाहिँ नवलपुरको सहज अस्पतालबाट डिस्ट्रिब्युट गरिएको थियो। र Chaudhary's foundation of fitment camp भन्नेले पनि 467 जति प्रोस्थेटिक लिम्स चाहिँ डिस्ट्रिब्युट गरेर मान्छेहरू आफ्नो खुट्टामा उभिन सक्ने भएछन् र खुसी भएका छन् र आफ्नो डे टु डे लाइफमा गर्नुपर्ने कामहरू सबै उनीहरूले सजिलै गर्न सकिरहेका छन्। र सानो इन्टरभ्यूमा पनि मैले देखेको थिएँ, यसमा मान्छेको सानोभन्दा सानो आफ्नो महत्त्वकाङ्क्षाहरू, जस्तो स्कुटी चलाउने, हामीले पहिल्यै भनिसक्यौँ, स्कुटी चलाउने अथवा कुनै भाँडा आफै माझ्न खोज्ने होलान् कोही होइन, यस्तो सानो सानो कुराहरू जुन हामीले हेरिन्न, तर त्यस्तो सानो सानो कुराहरू पनि अब तिनीहरूले गर्न सक्ने भयो, उनीहरूलाई आफ्नो इच्छापूर्तिको एउटा सेटिस्फ्याक्सन हुने भयो कि।
कपहरू
यो पुर्याउन चाहिँ हामीलाई अझ भन्यो भने सरकारले अझ मद्दत गरिदियो हुन्थ्यो, अझ मान्छेहरूले आफै इनिसिएटिभ लियो भए हामीले मात्रै होइन अरू धेरै विद्यार्थीहरू होलान्, उनीहरूसँग यस्तो ट्यालेन्ट होलान्, अझ इनोभेटिभ आइडियाजहरू होलान्, त्यो सबैलाई सँगालेर सबैले एकमुष्ट ट्राई गर्यो भने त सकिहाल्ला नि। सानो सानो ठाउँमा यसलाई पुर्याउन सकिन्छ।
भन्छ नि, it's like one ripple effect के हामीले एउटा गऱ्यौँ, अब अझै त्यसरी नै गर्दा अरू धेरैजना चाहिँ मोटिभेट हुन्छन्, हामी जस्तै के के गर्न खोज्नेहरूले एउटा मौका पाउँछन् भनेर। अब कतिजनाले चाहिँ मौका पनि पाएका हुँदैनन्, सपोर्ट पनि हुँदैन घरबाट, त्यस्तो हुन्छ। त्यही भएर हामीबाट हामीलाई हेरेर धेरैजनाहरू मोटिभेट हुन सक्छन्, हामी जस्तै विद्यार्थीहरूले केही गर्न खोज्नेहरूले धेरै मद्दत।
हजुर, अनि ठ्याक्कै जस्तो यो अब यतापट्टिको काम पनि गरिराख्नु भएको छ, स्टडी पनि छ होइन, स्टुडेन्टहरू हो सबैजना, कसरी म्यानेज हुन्छ टाइम चाहिँ?
हजुर।
हामीले अब यो प्रोजेक्ट र कलेजको स्टडी पनि प्यारलली लगेका छौँ। हल्का डिस्टर्ब हुन्छ, जे होस् रातिमा हामी यसको लागि म्यानेज गर्छौँ टाइम। रातिमा उठेर जब कोही हुँदैनन् तब डिस्टर्ब नगरिकन हामी बनाउने गर्छौँ।
तर जे भनिन्छ नि, अब जस्तो हामीले यसमा लाग्यौँ होइन, अनि हामीले भन्यौँ 6 महिना जति टाइम लागेको छ, 6 महिना कम होइन, एउटा स्टुडेन्टको लागि 2 वर्ष हुन्छ प्लस टू, हामीले 6 महिना यसमा युज गरेका छौँ। अनि के हुन्छ भने नि, यो गर्दा गर्दा हामीले यो बनाउन मात्रै सिक्यो होइन, यससँग हामीले के नयाँ कुरा सिक्यौँ, एउटा टाइम म्यानेजमेन्ट भन्ने नयाँ कुरा सिक्यौँ। टाइम म्यानेजमेन्ट भनेको एकदमै ठुलो कुरा रहेछ कि त्यो बढी पढे बढी टाइम दिए राम्रो हुन्छ भन्ने हुँदैन रहेछ। इफेक्टिभली कम टाइममा कसरी राम्ररी पढ्न सकिन्छ त्यो कुरा चाहिँ हामी चारैजनाले एकदम मजाले सिकिसकेका छौँ यो 6 महिनामा।
अनि यो जस्तो यो यहाँहरूको अहिले यो फर्स्ट प्रोजेक्टै भनौँ होइन, कम्बाइनली मिलेर गर्नुभएको छ, अब के चाहिँ यसलाई स्टडी सँगसँगै यस्ता कुराहरूलाई फेरि जोड्दै लाने कि अहिलेको लागि के छ तपाईँहरूको प्लान चाहिँ?
हजुर हजुर हजुर, योलाई लाइक हामीहरू के छौँ भने दुईजना फिजिकल ग्रुपका छौँ र दुईजना बायो ग्रुपका छौँ। हामीले के गर्न खोजेको भने हामीले बायो ग्रुप, बायोमेडिकलको होइन र इन्जिनियरिङको कम्बाइन गरेर एउटा मान्छेको लागि उपकरण बनाउन खोजेका छौँ।
मान्छे?
हजुर, मान्छेको लागि यो उपकरण बनाउन खोजेका छौँ। बायोलोजी, मेडिकल र इन्जिनियरिङ दुवै कम्बाइन भएर केही बनोस् न भनेर।
अनि भविष्यमा पनि यस्तै अझ प्रोटोटाइपहरूलाई, यस्तै इनिसिएटिभ आइडियाजहरूलाई अझ आयो भने त्यसलाई गर्ने, अझ हाम्रो कलेज कति धेरै सपोर्टिभ छ, त्यो सबै आइडियाजहरूलाई सँगाल्दै गर्दै गर्ने हाम्रो त्यो होइन यो यसले रोकिहाल्ने, अब पढाइ बिग्रिन्छ भनेर त्यस्तो चाहिँ हामीले सोचेको छैन। अझ इम्प्रुभ गर्दै लाने, अझ केही नयाँ बनाउने,
अझै कसरी पोलिस गर्ने, यसलाई कसरी मोडिफाई गर्ने, त्यसमा पनि अब हामी गर्छौँ।
तपाईँ यस्तै भएको थियो भने नोबल हस्पिटलले पनि यस्तो 3D प्रिन्टहरू धेरै बाँटेका थिए।
हजुर
हजुर, उनीहरूले लाइक यस्तो बाँटेका थिए, त्यो 3D printed मात्र थियो, यस्तो औँलाहरू चलाउन सकेका थिएन उनीहरूले त्यहाँबाट। त्यसै गरी हाम्रो सोच के हो भने चाहिँ मान्छेहरूले यो औँलाहरू समात्न सकोस्, औँलाहरू चलाउन सकोस्, कपहरू सामानहरू समात्न सकोस् भने उनीहरूलाई झन् सहयोग हुन्छ। उनीहरूले अपाङ्ग र नर्मल मान्छेमाथि त्यो हुने त्यो भेदभावलाई हटाउन सकिन्छ, उनीहरूले पनि समाजमा सम्मान पाउन सक्छन्।
हजुर। अहिलेसम्म चाहिँ नेपालमा जस्तो अपाङ्गहरू जसले चाहिँ हात, कृत्रिम हात युज गर्नुहुन्छ नि, प्रयोग गर्नुहुन्छ, उहाँहरूले युज गरेको कृत्रिम हातमा औँलाहरू चल्ने चाहिँ सम्भवतः नहोला होइन अहिलेसम्म?
हजुर, छैन छैन, त्यस्तो खासै छैन।
यो तपाईँहरूले चाहिँ यो चाहिँ त्यसरी जान सकेको खण्डमा
हजुर,
अझ सजिलो हुन्छ।
औँला पनि चल्न सक्नु अझ माइक्रो लेभलमा भयो नि त।
अझैले सजिलो भयो। हजुर,
जोइन्ट्ससम्म चाहिँ चलेको छ, तर औँलासम्म चलेको चाहिँ अझैसम्म भेटेको छैन।
त्यस्तो खासै उनीहरूले के गरेको थियो भनेपछि यहाँतिरको यस्तो बेन्ड भएपछि लाइक यसरी बेन्ड गर्दाखेरि औँला यसरी बन्द हुन्थ्यो, अनि यसरी गर्दाखेरि फेरि खुल्थ्यो, त्यति मात्र थियो। तर यो चाहिँ हाम्रो मसलले काम गर्छ, जसरी हामी यसरी चलायो भने यो पनि चल्ने गर्दछ।
धेरै मान्छेहरूले अहिले देखि पनि रहेछन्, सुनि पनि रहेछन् होइन, के भनिराख्नु भएको छ, कस्तो रियाक्सन, उहाँहरूको प्रतिक्रिया, कमेन्ट्सहरू चाहिँ कस्तो छ?
अब
धेरैलाई त यो पत्यार लाग्दै लाग्दैन, अब यस्तो बनाउन सकिन्छ, हुन्छ यस्तो भएर धेरैले पत्याउनु भएको थिएन। कतिपयले हेर्नुभयो, बुझ्नुभयो, हाम्रो कन्सेप्टलाई सपोर्ट गर्नुभयो। कतिपय साथी सङ्गतहरूले गरौँ न त अझ राम्रो गर्न सकिन्छ कि भन्छन्। अब त्यो सबैले हेर्ने हो भने सबैको डिफ्रेन्ट डिफ्रेन्ट रियाक्सन आउँदो रहेछ क्या। कसैको लागि एकदमै राम्रो हो, कसैले मोटिभेट गर्छन्, कसै कसैलाई जसले हेरेको छैन उनीहरूले त धेरै जसोले पत्याएकै छैनन् यस्तो बनाउन सकिन्छ भनेर।
ओभरअलमा पोजिटिभ रेस्पोन्स आइरहेको छ, मोटिभेटै भइरहेछ।
सकेसम्म हामी के गर्न चाहन्छौँ भने यस्तो म जस्तो अमन यादव जस्तो यस्तो हजारौँ छन्, हजारौँ ट्रिनिटी कलेजमा छन्। सकेसम्म यस्तो क्रिएसन, इनिसिएसन, क्रिएटिभिटीहरूलाई वेस्ट हुन नदिउँ। सकेसम्म यस्तो स्टुडेन्टहरूलाई, बालबालिकाहरूलाई मोटिभेट गरौँ, यस्तो अझै भनौँ, यस्तो क्रिएसन र क्रिएटिभिटी भयो भने झन् हाम्रो देशको विकास हुन्छ।
पक्कै पनि। जस्तो अनि अर्को कुरा चाहिँ जस्तो यो यसरी नयाँ इनोभेसन गर्ने कुराहरूमा हाम्रो नेपालको तपाईँहरू पनि यङ पुस्ता, युवा पुस्तामा बिलोङ गर्नुहुन्छ होइन, के छ अहिलेको पुस्ताहरू के लाग्छ?
हजुर, अहिलेका पुस्ताहरू पनि म जस्ता धेरै बालबालिकाहरू छन् जो यस्तो यस्तो प्रोजेक्टहरू बनाएर स्कुल एक्जिबिसन समयमा सीमित हुन्छन्। यस्तो एक्जिबिसनहरूले, यस्तो सानोतिनो प्रोजेक्टले मान्छेहरूले मोडिफाई गरेर बनायो भने यसले देशमा धेरै ठुलो योगदान पुर्याउन सकिन्छ। म के भन्न चाहन्छु, यस्तो सानो यस्तो प्रोजेक्टहरू स्कुल एक्जिबिसनहरू र कलेज एक्जिबिसनहरूसम्म मात्र सीमित नहोस्, यसलाई नेपालभरिमा र मान्छेहरूमा पुर्याउनु पर्यो। यसलाई मोडिफाई गरेर यस्तो प्रडक्टहरू बनाउनु पर्यो, यस्तो म्यानुफ्याक्चरिङ कम्पनीले यस्तोहरू मास प्रोडक्सन गर्नु पर्यो।
हामी जस्ता यस्ता युवाहरूमा यो बनाउने यस्ता आइडियाहरू टन्नै छन्, यस्ता कन्सेप्टहरू छन्, धेरैले यस्ता गर्छन् पनि। तर कुरा के हुन्छ भने उसले भनेअनुसार साँच्ची नै भन्यो भने एक्जिबिसनमै गएर त्यो सीमित भइदिन्छ, त्योभन्दा अगाडि बढाउँदैनन्। अब
कसको कमजोरी त्यो, मतलब कसको कमजोरी
त्यो भन्ने हो भने कसैको कमजोरी देखिँदा भने
अर्थात् प्रोत्साहनको खाँचो हो होइन?
हजुर।
हजुर,
प्रोत्साहनको खाँचो हो, पढाइको स्टडिजको लोड हो, अनि सबैजनाको आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ, यो कामहरू पनि हुन्छन्। अनि के हुन्छ भने नि उनीहरू सबैजनाले के टार्गेट गरेर हुन्छन्, मैले एक्जिबिसनसँग गर्नुपर्ने, कसैले पनि एकदमै ब्रोड स्केलमा देख्दैन कि पुरै नेपालमा यो पठाइदिए सक्यो भने कति धेरै राम्रो कुरा हुनसक्थ्यो। त्यो लेभलसम्म जान त अब अहिलेको लागि त्यो गर्ने भनेको सबैले के सोच्छन्, इन्जिनियरहरूले मात्र त्यस्तो गर्ने हो, तर गर्न त सबैले सक्छ नि, हामी सबै युवाहरूले त्यस्तो गर्न सक्छौँ। अब त्यो कमजोरी कसको देखिन्छ भन्दा नि मान्छेको सेल्फ कमजोरी भन्छ नि, आफूभित्र भएको कमजोरी मात्रै हो त्यो। त्यसलाई नै ओभरकम गरेर हामीले अहिले हामी यहाँ आएको छौँ, अनि त्यसलाई अहिले ओभरकम गरिँदै पनि छ। अब युवा पुस्ताहरूमा त्यो अहिले नयाँमा आइडियाहरू त्यस्तो आफै गरौँ भन्ने आइरहेछ।
कलेजका शिक्षक पनि हुन्छ यहाँ विद्यार्थीहरूलाई गाइड गरिराख्नु भएको। सर, यो अलिकति तपाईँको स्टुडेन्टहरूले जुन यो प्रोजेक्ट गर्नुभएको छ आर्टिफिसियल ह्यान्ड हातको होइन, यसको बारेमा जस्तो उहाँहरूले गरिराखेको कामको बारेमा अलिकति तपाईँलाई चाहिँ कस्तो लाग्यो त्यो पनि अलिकति बताइदिनुहोस् न।
धन्यवाद। म चाहिँ विषय विज्ञको रूपमा चाहिँ यहाँ आएको छैन, म चाहिँ विषय विज्ञ होइन। उनीहरूले जे काम गरिरहेको छ त्यसको लागि चाहिँ म विषय विज्ञ होइन। र उनीहरूले जे काम गरिरहेछ, गरेको काम चाहिँ एकदमै सराहनीय काम छ। किनभने यो जुन यो कृत्रिम हातको कन्सेप्ट उनीहरूले लिएर आयो, एकदमै हाम्रो कलेजको चाहिँ होनहार विद्यार्थीहरू यिनीहरूले जे काम गरिरहेको छ त्यो कामले चाहिँ फर्दर अरू पिपुलहरू जो चाहिँ जसको हात छैन, जसको चाहिँ अब एकदम सस्तो पनि छ यो होइन, भोलि बनाउनु पर्दाखेरिमा पनि। अनि उनीहरूले चाहिँ हात नभएकोहरूको अहिलेसम्म भइराखेको डिस्ट्रिब्युट गरिराखेको त्यो चाहिँ स्टिल टाइपको हात छ, जुनले चाहिँ अरू केही पनि कामहरू गर्न मिल्दैन भने यसले चाहिँ अब कामहरू सामान्य कामहरू मोबाइल चलाउन मिल्नेसम्मको अथवा अरू केही सामान्य त्यस्तो कामहरू गर्न मिल्ने यिनीहरूले गरेको छ भने चाहिँ राम्रो गरिरहेछ। आशा गरौँ भोलिको दिनमा यिनीहरूले अझ पढ्दै गइसके पछाडि अझ राम्रो गर्लान् भन्ने आशा गरेका छौँ हामीले चाहिँ।